नमस्ते एन्ड भेरी गुड मर्निङ। म तपाईँहरूको साथी सिलु आज पनि बिहानको मेरो पहिलो चिया लिएर यहाँहरूसँग उपस्थित भएको छु। अनि आज फर्स्ट कप अफ टीसँग एउटा सेयर गर्न मन लागेको कुरा चाहिँ past couple days, couple weeks, couple मन्थदेखि चाहिँ मैले एउटा सानो वेलनेस जर्नीको कुरा गरिरहेको थिएँ। 75 हार्ड च्यालेन्जमा मेरो बच्चाहरूसँग भाग लिएको कुरा गरिरहेको थिएँ र त्यसको आज 75औँ दिन, 75th day. That means the journey that I have started 75 days ago has completed today. र खुसी लाग्दो रहेछ, केही कुरा गर्छु भनेको कुरा पुरा गर्दा खुसी लाग्दो रहेछ। चाहे त्यो सानो कुरा किन नहोस्, गर्छु भनेर एकचोटि आँटेपछि त्यो पुरा हुँदामा जे त्यसले उमङ्ग दिन्छ नि, that's a beautiful part. र त्यो खुसीको लागि चाहिँ आफूले आफूलाई स्याबासी, किनभने संसारमा हामीले सबै कुराको रिवार्ड एक्सपेक्ट गरेर हुँदैन, कोसँग गर्ने, तर सानो सानो कुरामा पनि सेलिब्रेट गर्ने, त्यसलाई चाहिँ खुसी भएर लिने, त्यसले चाहिँ आफूले आफूलाई नै thank you दिने कुरामा चाहिँ जहिले पनि बिलिभ गर्छु। र I have been celebrating small joys of life throughout my life. घरमा बच्चाहरूसँग, आफ्नो प्यारेन्ट्ससँग, सबैसँग पनि सानो सानो खुसीहरू चाहिँ जहिले सेलिब्रेट गर्दै आएको छु। र आजको मेरो त्यो खुसीमा चाहिँ यहाँहरू सबैलाई पनि सहभागी गराउन चाहेर मैले आज बिहान मर्निङ वकमा गएर आउँदा चाहिँ यो टेक्ससको एकदम स्पेसल फ्लावर हो magnolia, one of my favourite flower, त्यो चाहिँ लिएर आएँ। अनि त्यो चाहिँ आजको मेरो लागि चाहिँ 75 कम्प्लिट गर्यो सिलु, so this is a gift for yourself, this is a reward for yourself, and I become very happy with flowers. अनि जसले मलाई चिन्नुहुन्छ, they know me, सबैले जिस्काउनु पनि हुन्छ, they know me that they can define me with like couple सानो कुराहरूले रे, फुल हुन्छ नि रे, एक कप चिया हुन्छ नि रे, अनिखेर त्यसपछि जर्नल मेरो। साँच्ची नै यो तिन चारवटा कुराहरूले म बनेको छु र त्यसमा चाहिँ अहोभावले भरेको, ग्रेटिट्युडले भरेको हृदय छ एउटा। र आज पनि 75th day complete गर्दा बिहान उठेँ, खुसी लागेको थियो। म जहिले पनि बिहान अर्ली बर्ड, बिहान 4 साढे 4 बजीतिर उठ्छु। अनि उठेर चाहिँ पास्ट 75 दिन अथवा 90 दिन भनौँ न, झन्डै 100 दिन जस्तो हुन लाग्यो। मलाई मेरो बच्चाहरूले पनि जिस्काइरहेको कुरामा मायाको बेस्ट फ्रेन्ड चाहिँ एकजना भनेर भन्छ र that is Hanumanji. And I did Hanuman Chalisa पाठ this morning also, गरिरहेको छु, जहिले गर्छु। अनिखेर त्यो गरिसकेपछि चाहिँ एकछिन मेडिटेसन गरेँ। त्यो मेरो आफ्नो दैनिक रुटिन हो। कहिले धेरै जस्तो 21 मिनट गर्छु, 15 मिनट, 5 मिनट, 10 मिनट, जति हुन्छ जति सकिन्छ। अनि त्यति गरिसकेर सूर्योदय अगाडि, किनभने यति धेरै लोभी छु नि, त्यो सूर्योदयको समय छोड्न मन लाग्दैन। अनि I have been walking like जहिले पनि त गरिरहेको छु, झन् यो 75 डेजदेखि त कुनै दिन पनि घाम बादल जाडो गर्मी के पनि नभनिकन चाहिँ हरेक दिन गरि नै रहेको छु। र सूर्योदय चाहिँ एकदम त्यो सनराइज भएको कुरा त्यो लिन मन लाग्छ, पिउन मन लाग्छ। र आज पनि सूर्योदय अगाडि नै तारा उदय नै जस्तो निस्किएको थिएँ र एकदमै आनन्दित सूर्योदय दर्शनमा सूर्य दर्शन भयो, धन्यवाद दिएँ। र यो बाटोमा जे गए जेमा हिँडिरहेको छु त्यसमा हरेक दिन एउटा नयाँ सूर्योदय देख्नु भनेको कत्रो ठुलो कुरा हो। हामी ठुल्ठुलो कुराको पछाडि जान्छौँ, तर यदि गहिरिएर हेऱ्यो भने चाहिँ we have so many things, so many things to be thankful in life. वरिपरि यत्रतत्र सबैतिर हुन्छ। अनि बिहानको हिँड्ने क्रममा चाहिँ मलाई सबैभन्दा मनपर्ने समय हो बिहान। हतपति म जसले मलाई चिन्नुहुन्छ, मेरो परिवारको सदस्यहरूले एटलिस्ट, बिहान त्यति धेरै मलाई बोल्न मन लाग्दैन, कुरा गर्न मन लाग्दैन। घरमा झन्डै 8-9 बजीसम्म चाहिँ म आफू क्वाइटै रहन चाहन्छु। कि नेचरमा भइरहेको हुन्छु, कि नभए डायरीमा हुन्छु, अथवा कि यत्तिकै एक्लै समय बिताउँछु बिहान चाहिँ। अनि त्यसपछिको समय मात्र म कलहरू लिन्छु, गर्छु, अथवा आवश्यकै बाहेक। अनि आज पनि हिँड्दा बिहान सूर्योदय हेर्दा वरिपरि पात बुट्यान फुल जे छ, म्याग्नोलिया, ब्युटिफुल म्याग्नोलिया जे छ, त्यतिखेर हिँड्दा, त्यो एक्लै हिँड्दा चाहिँ त्यतिखेर मनमा एउटा नयाँ उत्साह भनिन ऊर्जा थपिन्छ, एनर्जी दिन्छ त्यसले। That feels like meditative act for me. र मैले जीवनमा गरिरहेको कुराहरूमा आजको यो जुन 75 डेज कम्प्लिट भएको कुरा सेयर गर्न चाहँदा सिम्पल लाइफलाई सजिलो रूपले हेर्नुपर्छ भन्नेमा विश्वास गर्छु म। र साधारण कुराहरूले, सानोतिनो खुसीहरूले बनेको छु म। अनि र त्यसमा चाहिँ मैले प्र्याक्टिस गर्ने चाहिँ एउटै कुरा मैले आफ्नो स्पेसली बालबच्चालाई भनिरहेको हुन्छु कि एबिसिडी भन्छु, जे कुराको नि एबिसिडी। माया पढ्छे पढाउँछे खालि एबिसिडीको कुरा गर्छे भन्छन्, तर आजको यो जुन 75 दिन कम्प्लिट गर्नमा पनि एउटा एबिसिडी यहाँहरूलाई बताउन चाहन्छु। हामीले जीवनमा जे गर्छौँ भनौँ, चाहे सानो कुरा होस् अथवा ठुलो कुरा होस्, सानो आज यो हप्तामा यो गर्छु, आजको दिनमा यो गर्छु अथवा ठुल्ठुलो लक्ष्यको कुरा होस्, जेमा नि सबैभन्दा पहिला एबिसिडी फलो गऱ्यो भने सजिलो हुन्छ। मैले आफूले प्र्याक्टिस गरेको कुरा ए भनेको चाहिँ टेकिङ एक्सन हो। जस्तो आज के कुरा गरौँ न, कुनै दिनमा चाहिँ हामीले कुरा गरेर अँ गर्छु गर्छु भनिरहनु र बच्चाहरूसँग बसेर ओके यो दिनदेखि मार्च 10देखि चाहिँ let's start it भने टेकिङ the action ले चाहिँ त्यसले मान्छेलाई एटलिस्ट आफ्नो मनमा मात्र राख्नुभन्दा परसम्म पुऱ्याउँछ। So taking an action is very much important. नभए त विचारले त कहाँ कहाँ मात्र पुगिराखेको हुन्छ, तर एक्सन नलिएसम्म त्यसको कुनै रिजल्ट हुँदैन। टेकिङ एक्सन is a, अनि बी पछि चाहिँ believe in yourself. Many times हामी सुरु गर्छौँ तर बिचमा सकिनँ, अलिक गाह्रो भयो हुन्छ नि। अब मैले पनि यसमा गर्दा दिनको दुईचोटि त एक्सर्साइजै गर्नु पर्थ्यो, बाहिरको आउटडोर पनि इन्डोर पनि, कहिले भ्याइ नभ्याइ हुन्छ, कहिले सकिँदैन, सर्टेन कुरा फलो गर्नुपर्छ भन्दा होइन, it's to complicated, मलाई टाइमै छैन, त्यति फुर्सदै छैन भने हामीले चाहिँ छोडिरहेको हुन्छौँ। तर त्यतिखेरमा गर्दा believing in yourself that you can do it भनेर त्यो बी विथ your self, अरू सबैले छोडे नै सक्दिनँ भने पनि आफू आफूसँग भएर आफूलाई बिलिभ गर्यो भने त्यसले चाहिँ पक्कै पनि एक दिन गाह्रो होला, दुई दिन गाह्रो होला, तेस्रो दिनदेखि अलिक सजिलो हुन्छ। र मलाई आफैलाई पनि 75 दिनको जर्नी सुरु गर्दा पहिलो एक दुई दिन गाह्रो भएको थियो, एक हप्ता नै पनि बानी परेको थिएन, त्यसपछि it has become a second nature. अनि अहिले सबै कुरा सहज लाग्छ र एउटा पार्ट अफ मी जस्तो लाग्छ। सबै कुनै स्पेसल डायटहरू केही होइन, घरको दाल भुजा हेल्दी माम खाँदा भइहाल्छ, सर्टेन एक्सर्साइजको कुरा आफूले फलो गर्दा भइहाल्छ, तर believing in yourself, that becomes the main thing. Now comes the C. C for me is consistency. के कुरा गर्छु भने आज यो गर्छु भने त्यो छोडिदियो, अनिखेर त्यो यो टाइममा गर्छु भने अलिक पछि गरौँला भनेर छोडिदियो भने चाहिँ कुनै कुरा पनि पुरा हुँदैन। कन्सिस्टेन्सी चाहिन्छ। कन्सिस्टेन्सी हुँदै गएपछि बट विथ केयर पनि, किनभने हामी सबैको बडी फरक फरक हुन्छ, हाम्रो शरीरको स्टेजहरू फरक हुन्छ, स्ट्रेन्थहरू फरक हुन्छ, त्यो अनुसार चाहिँ केयर पनि गरेर तर कन्सिस्टेन्टली बेटर गर्नलाई गरिरह्यो भने त्यसले रिजल्ट दिन्छ। र डीमा आउँछ त डिसिप्लिन। सबैभन्दा ठुलो कुरा चाहिँ डिसिप्लिन। एक्सन मात्र लिएर हुँदैन, डिसिप्लिन पनि चाहिन्छ। किनभने आज एउटा लिएको कुरा आज मात्र, आज चिया खाएँ, आज माम खाएँ, भोलिलाई त पुग्दैन। सो एभ्री दिन चाहिँ हामीले डिसिप्लिन भएर चाहे जेसुकै होस् यति गरिछाड्छु भनेर गऱ्यो भने चाहिँ त्यो एबिसिडी जीवनमा चाहिँ यो यति कुराले चाहिँ जे नै कुरा चाहे सानो होस् चाहे ठुलो होस् पुरा गर्नलाई मद्दत गर्छ। र मैले पनि यो 75 दिनको आज पुरा गरेको दिनमा सिकेको कुरा भनेको जस्ट एबिसिडी फलो गरेँ र it felt good. र पहिलाको एपिसोडहरूमा पनि भनिसकेँ यसको फाइदाहरू त, फाइदा भन्नेको मतलब बच्चाहरूसँग रमाइलो टाइम भयो। एक त उनीहरूले गर्छु भने बेला मैले गर्नै पर्छ भन्ने पनि थिएन, गर्नै सक्छु कि भन्ने पनि थिएन, तर पनि ओके let's do it भनेपछि taking that action made it like start point त्यहाँबाट भयो भने चाहिँ बिलिभिङ इन your self. अनि बाबुले त गरेको छ अथवा चाहिँ कृतिले त गरेको छ, मैले किन सक्दिनँ भनेपछि एक अर्कालाई हामीले कम्युनिकेट गर्थ्यौँ, मोटिभेट गर्थ्यौँ, पुस गर्थ्यौँ, चेयर गर्थ्यौँ। त्यो गर्दै गर्दा चाहिँ it become a joyful journey. त्यो रमाइलो पार्ट भयो भने अर्को जेमा पनि वेलनेसको कुरा आउँदा, हेल्थी इटिङको कुरा आउँदा चाहिँ हामी सबैले पनि जुनै एजको ग्रुपको मान्छेले पनि सानो बच्चाहरूदेखि लिएर एडल्टहरू, मिडल एजकोदेखि लिएर एल्डरली पपुलेसन सबैले नै हेल्थलाई केयर गर्नु परिहाल्छ। र हामीले के खान्छौँ भन्ने कुरा चाहिँ we have to watch what we are eating. किनभने हुन त हेर्दा जङ्क फुडहरू कस्तो रमाइलो देखिन्छ, कुनै बेलामा एकदम स्पाइसी हुन्छ अथवा आफूलाई मन लाग्ने त्यो एउटा ठाउँमा छ, तर when it goes to our body त्यसले चाहिँ हामीलाई बडीलाई कस्तो असर पारिरहेको हुन्छ त्यो कुरा चाहिँ हामीले विचार गर्नुपर्छ। त्यसबाट हेल्थी इटिङ अनि एक्सर्साइज त्यो भनेको सबै हामीले एभ्रिडे नै फलो गर्नुपर्ने कुराहरू हो। र कुनै नौलो कुरा गरेन, त्यही गरिआएको हो। तर कुनै पनि कुरालाई जोयफुल जर्नी बनाउन चाहिँ you have to give it a name, you have to share it with your loved ones. एक्लै कुरा त खाएको पनि मिठो हुँदैन, मिठो लागेको कुरा सबैलाई सेयर गरेर खाँदा त्यसको स्वादै बेग्लै हुन्छ। र यो जुन यो मेरो 75 दिनको जर्नी पनि एउटा मिठो स्वाद थियो। पहिला त्यति नमिठो पत्ते मिठो लागिसकेको थिएन, बानी परिसकेको थिएन, तर as day passed it became a habit, a beautiful habit. र आज coming to this day, as coming to this day, sharing this video with you all made me so happy र आनन्द फिल भएको छ, खुसी लागेको छ। र अब लाग्दैन कि मैले आजदेखि सकिहाल्यो भनेर भोलिदेखि अरू नै ह्याबिट अथवा चाहिँ एक्सर्साइज नगर्ने अथवा हेल्दी नखाने गर्छु होला जस्तो लाग्दैन, किनभने सर्टेन डेज फलो गरिसकेपछि साँच्ची नै त्यो एउटा आफ्नो ह्याबिट बन्दो रहेछ र यो ह्याबिट पनि आर्जन गरेँ भन्ने जस्तो लाग्छ। र त्यही भएर आफूले चाखेको मिठो कुरा, आफूले खुसी मानेको कुरा चाहिँ यहाँहरूलाई सुनाउन चाहेँ, सेयर गर्न चाहेँ। र तपाईँहरूले पनि कुनै त्यस्तो जर्नी गर्नुभएको छ भनेदेखि चाहे 7 दिनको किन नहोस्, 21 दिनको किन नहोस् अथवा कुनै रमाइलो कुरा किन नहोस्, सेयर गर्नुहोला। र म भनिहालेँ नि चिया यति खान्छु, but it is the 75th day that I have quit sugar in my tea. मलाई सक्खर हालेको जाग्रीवाला चिया एकदमै धेरै मिठो लाग्थ्यो, तर स्वाद त रहेछ, जे गर्यो त्यसको बानी पर्दो रहेछ। र आज 75औँ दिन भयो, चिनी अथवा सुगर, ज्याग्री के पनि खाएको छैन, तर पनि चियाको टेस्ट त छँदैछ। So keep enjoying life, keep celebrating the small joys, small accomplishment of your life. ठुलो ठुलो कुरा सकेर मात्र गर्नुपर्छ भन्ने छैन, सानो सानो कुराको खुसी हुन्छ नि, त्यो कुराको चाहिँ मजा नै अर्कै हुन्छ। Life is so beautiful and this magnolia is again for you. Have a happy Friday, have a fantastic Friday.